नेपाल र भारत बीच विगतमा भएका सन्धि सम्झौता पुनरावलोकनको विषयमाथि ईपीजीको बैठकमा छलफल। नेपालीलाई समेत भूटानी जस्तै खुशी देख्न चाहने कोशियारीको भनाई विवादमा। बहुमतीय सरकारको खेलमा नलाग्न माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री ओलीको आग्रह। दाहाल भन्नुहुन्छ, कंग्रेस र एमाले विश्वास गर्ने हो भने माओवादी पनि सहमतीय सरकारका लागि भूमिका खेल्न तयार छ। नयाँ संविधान जारी भएपछि खारेजीमा परेका पुनरावेदन तहका 2 दर्जन अतिरिक्त न्यायाधीशको पुनर्बहालीका लागि संसदमा लबिङ तीव्र। कानूनी आधार तय गर्न प्रमुख दलकै सांसदद्वारा संशोधन प्रस्ताव दर्ता। सिरियाका विभिन्न स्थानमा 62,000 भन्दा बढ़ी नागरिक सरकार र विद्रोहीको घेराबन्दीमा परेको राष्ट्रसंघको भनाई। र बेलायत भ्रमणका लागि 15 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा, सुभाष र अनिलको पुनरागमन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म रजनी। समाचार विस्तारमा।
संविधान जारीपछि भारतको नाकाबन्दीले सम्बन्धका विविध आयाममाथि पुनर्विचार गरिनुपर्ने आवाज उठिरहेका बेला द्विपक्षीय सन्धि सम्झौता सम्बन्धी सुझाव दिन बनेको नेपाल र भारतका प्रबुद्ध व्यक्ति समूह ईपीजीको बैठक काठमाडौँमा हिजो शुरू भएको छ। दुवै मुलुकका सरकारले निकै महत्वका साथ हेरेको यो बैठकलाई नेपालले सधैँ उठाउँदै आएको 1950को सन्धि खारेजी तथा अन्य सम्झौताको सुधार गर्ने मौकाका रूपमा लिइएको छ। सोही अनुरूप नेपाली टोली बैठकमा प्रस्तुत भएको छ। टोलीले सम्बन्धका सकारात्मक पाटोबाट छलफल अघि बढाएको अधिकारीहरूले बताए। बैठकको उद्घाटन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले वर्षौं पुराना सम्झौताले अहिलेका माग र आवश्यकतालाई सम्बोधन गर्न नसक्ने बताउनुभयो। बैठकबाट नेपाल भारत बीचको दौत्य सम्बन्ध अझै सुदृढ हुने र दुई देश बीचको सम्बन्धमा नयाँ गतिमा अघि बढ्ने उल्लेख गर्दै थापाले भन्नुभयो, सन् 1950को सन्धि तथा मैत्री सन्धि पुनरावलोकन गर्न भारत पनि तयार हुन आवश्यक छ। नेपाल र भारत दुवै सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले सम्बन्ध सन्धि र सम्झौताबाट अगाडि बढ्ने बताउँदै थापाले अहिलेको सन्दर्भमा पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। बैठकमा सहभागी हुन काठमाडौँ आएका ईपीजीका भारततर्फका सदस्यहरूले नेपालले चाहे अनुसार सम्बन्ध विस्तारमा भारत तयार रहेको सन्देश दिएका छन्। बैठकमा भारतीय टोली धेरै शून्य हिसाबले उपस्थित भएको भारतीय पक्षका संयोजक भगत सिंह कोशियारीले पत्रकारहरूलाई बताउनुभयो। तर हिजो शुरू बैठकको उद्घाटनमा उनै कोशियारीले भन्नुभयो, हामी नेपाललाई भूटान जस्तै खुशी देख्न चाहन्छौ। उहाँको यो भनाइले नेपाल भारत सम्बन्धलाई भूटान भारत सम्बन्धसँग जोड्न खोजेको छ, जबकि यथार्थमा नेपाल भारत सम्बन्ध भूटान भारत सम्बन्धभन्दा धेरै फरक छ। उहाँको भनाइप्रति बैठकमै नेपाली पक्षका एक सदस्यले प्रश्न उठाउँदै आपत्ति जनाएका थिए। भारत विगतका सन्धि सम्झौता पुनरावलोकनका लागि तयार रहेको बताउँदै त्यहाँको सत्तारूढ़ दल भाजपाका उपाध्यक्ष समेत रहेका कोशियारीले भन्नुभयो, तर नेपालको चाहना के हो यो स्पष्ट आउन जरूरी छ। नेपाली प्रबुद्ध समूहको नेतृत्व गरेका डाक्टर भेषबहादुर थापाले विगतमा भएका कतिपय सन्धि सम्झौताका कारण उत्पन्न तिक्तता मेटाउन बैठकमा सक्दो प्रयास गरिने बताउनुभयो। नेपाल र भारत बीचको राजनीतिक सम्बन्ध पूर्ण रूपमा सुधार हुन नसकिरहेका बेला दुई देशका प्रबुद्ध समूह बीचको बैठकले सम्बन्ध सुधारका लागि महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री केपी ओलीले तीन प्रमुख दलको सहमतिमा मात्र संविधान कार्यान्वयन सहज हुने भएकाले अर्को बहुमतीय सरकारको कसरतमा नलाग्न माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। ओलीले 9 बुँदे सहमति कार्यान्वयनका लागि आफू तत्पर रहेको भन्दै सहकार्यलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। ओलीले दाहाललाई दिएको जवाफ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, संविधान कार्यान्वयनका लागि ठूला तीन दल चाहिहाल्छन्, संविधान जारी गर्ने पक्ष तिनै हुन्, त्यसैले तीन दलबीच त्यस्तो सहमति नबनी अर्को बहुमतीय सरकार बनाएर मात्र के उपलब्धि हुन्छ। माओवादीले एमालेसँग गत वैशाख 23 को 9 बुँदे सहमति प्रभावकारी रूपमा कार्यान्वयन नभएको, भद्र सहमति अनुरूप असार 15 पछि सहमतिको सरकार बनाउनेतर्फ तत्परता नदेखाएको लगायत पार्टी हेडक्वार्टर बैठक निर्णय सुनाउन बालुवाटार पुगेका दाहाललाई ओलीले यस्तो प्रश्न गर्नुभएको हो। कंग्रेसले दुई प्रमुख मध्ये एउटा दल प्रतिपक्षमा बस्नुपर्ने धारणा राखिरहेको छ। यही सन्दर्भलाई कोट्याउँदै ओलीले कुनै वृहत सहमति नबनी सरकार मात्र परिवर्तनले कुन विषयलाई कसरी टुंग्याउन सक्छ त्यसको आधार के हो भन्दै दाहालको ध्यानाकर्षण गराएको स्रोतले जनाएको छ। बालुवाटारमा झण्डै एक घण्टा भएको कुराकानीमा प्रधानमन्त्री ओलीले सहमतीय सरकार बनाउने विषयमा यसअघि नै एमाले तयार रहेकाले त्यसका लागि खुलस्त छलफल गर्नुपर्ने दाहालसँग बताउनु भएको थियो। ओली दाहाल भेटमा सहमतिको सरकार, भद्र सहमति कार्यान्वयन लगायत विषयमा कुराकानी चलिरहे पनि सरकार परिवर्तनबारे ठोस निष्कर्ष निकाल्ने गरी छलफल नभएको माओवादी स्रोतले बतायो। पछिल्ला दिनमा उठेका बहस र सहमतिको सरकारबारे दुवै दलको टीम छिट्टै बैठक बस्ने सहमति भएको नेताहरूले बताएका छन्।
प्रधानमन्त्रीसँगको भेटपछि काभ्रेको नाला पुग्नुभएका दाहालले आफूहरूबीच भएको कुराकानी समेतलाई संकेत गर्दै सरकारको विषयमा बोल्नुभयो। उहाँले राष्ट्रिय सहमति आवश्यक भएको र यसले मात्र संविधान कार्यान्वयनको अभिभारा पूरा गर्ने बताउनुभयो।
अहिले हामीले जहाँनिर सहमति हुन्छ त्यहीँनिर सहमति होस्। हाम्रो प्रधानमन्त्री ओलीजीकोमा सहमति हुन्छ, सो मच the better. Sher Bahadur देउवाजीमा सहमत हुन्छ, त्यो पनि ठिक छ, हामीलाई कुनै आपत्ति छैन। र होइन, अहिलेको परिस्थितिमा माओवादी शान्ति प्रक्रिया पनि टुङ्ग्याउनु छ, एउटा ऐतिहासिक रोल माओवादीको पनि हो भनेर नेपाली कंग्रेस र एमालेको साथीहरूले विश्वास गरिदिने हो भने त्यो भूमिका खेल्न पनि माओवादी तयार छ।
सहमतिका निम्ति जसले त्याग गर्न तत्परता देखाउँछ त्यसलाई नेपाली जनता र इतिहासले सम्मान गर्ने दाहालको धारणा थियो।
कहिलेकाहीँ म टिप्पणी त्यस्ता पनि देख्छु, म बडो विनम्रतापूर्वक यहाँ अहिले एमालेको नेता साथीले नै भन्नुभयो बायाँ हातको खेल हो, साँच्चै त्यो कुरा होइन, बिल्कुल सवाल प्रधानमन्त्रीको होइन। सवाल के हो त भने कहीँ यो संविधान सभाबाट त्यत्रो ठूलो त्याग र बलिदानपछि, त्यति लामो संघर्षपछि घोषणा भएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि असफल भयो भने नेपाल राष्ट्रको भविष्य के होला भन्ने चिन्ता बाहेक अहिले हामीलाई अरू केही पनि छैन।
प्युठानको रजवारामा पहिरोले पुरिएर गैराती एकै परिवारका 5 जनाको मृत्यु भएको छ। कुजा गाविसमा 3 जना बेपत्ता भएका छन्। रजवारा 3 नेटा गाउँमा माथिबाट खसेको पहिरोले स्थानीय दुर्जबहादुर मल्लको घर पहिरोले पुरेको थियो। पहिरोमा दुर्जबहादुर सहित उनकी श्रीमती र 3 जना छोरीको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी गिरू प्रसाद भण्डारीले जनाएका छन्। अन्यको नाम खुलेको छैन। उनीहरूको उद्धारका लागि प्रमुख जिल्लाधिकारी सहितको टोली घटनास्थलतर्फ जान लागेको छ। बागलुङसँग सीमा जोडिएको रजवारा प्युठान सदरमुकामबाट 17 कोस टाढा रहेको छ। यस्तै जिल्लाकै कुजा गाविसमा समेत पहिरोमा पुरिएर 3 जना बेपत्ता भएका छन्। स्थानीयले बिहानैबाट उनीहरूको खोजी थाले पनि प्रहरी भने घटनास्थल पुगेको छैन।
संसदीय सुनवाई विशेष समितिमा प्रस्तावित प्रधान न्यायाधीश, सर्वोच्चका 11 न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त र 22 राजदूत विरूद्ध 30वटा उजुरी परेका छन्। संसदीय सुनवाई विशेष समितिले संवैधानिक परिषद, न्याय परिषद र मन्त्री परिषदद्वारा प्रस्तावित 35 जना उम्मेद्वार विरूद्ध उजुरीका लागि दिएको 10 दिनको समय सीमा अन्तिम दिन हिजोसम्म 40 उजुरी दर्ता भएका हुन्। समितिको सचिवालयमा प्राप्त ती उजुरी मध्ये 10वटा उजुरी भने प्रस्तावित उम्मेद्वार विरूद्ध नभई संसदीय सुनवाई सम्बन्धी समग्र प्रक्रियामा केन्द्रित रहेका छन्। समितिको आज बस्ने बैठकले प्रारम्भिक छानबिन गरी सुनवाई प्रक्रिया अघि बढ़ाउने गृह कार्य गरेको छ। सुनवाईको प्रक्रियामा प्राप्त उजुरी समितिको बैठकमा पेश गरिनेछ। उजुरीको तथ्याङ्क हेर्दा प्रस्तावित प्रधान न्यायाधीश सुशीला कार्की विरूद्ध अनपेक्षित उजुरी परेका छन्। स्रोतले भन्यो, उजुरीको संख्या बढ़ी भए पनि गम्भीर प्रकृतिका छैनन्। कार्यविधिको नयाँ प्रावधान अनुसार व्यक्तिगत गाली गलौज र मानमर्दनका लागि मात्रै परेको उजुरी ठहरिएमा त्यसलाई समितिले सुनवाईको प्रक्रियामा छलफलको विषय नबनाउन सक्छ। प्रस्तावित 11 न्यायाधीश विरूद्ध 3वटा उजुरी परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नियुक्तिको शुरूमै विवादमा तानिएका र नयाँ संविधानपछि खारेजीमा परेका पुनरावेदन तहका 2 दर्जन अतिरिक्त न्यायाधीशलाई फेरि न्यायालयमा प्रवेश गराउन प्रमुख राजनीतिक दलहरूले संसदमा लबिङ थालेका छन्। कंग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूले अब हुने उच्च अदालतमा ती न्यायाधीश ल्याउन मिल्ने गरी कानून बनाउन संसदमा संशोधन प्रस्ताव दर्ता गरेका छन्। नयाँ संविधानमा अतिरिक्त न्यायाधीशको व्यवस्था नराखिएकाले उनीहरूको म्याद थपिएको थिएन। बाहिरिएका 28 मध्ये 17 जना कानून व्यवसायी पृष्ठभूमिबाट अतिरिक्त न्यायाधीश बनेका थिए। तत्कालीन प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको पालामा उनीहरूको नियुक्ति दलीय भागबण्डाका आधारमा भएको थियो। कंग्रेस, एमाले र माओवादी केन्द्र निकटका कानून व्यवसायी पुनरावेदनमा पुगेका हुन्। सरकारले पेश गरेको न्याय परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा 28 न्यायाधीशलाई ल्याउन मिल्ने गरी सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका छन्। त्यस्तो प्रस्ताव ल्याउने सांसदहरूमा कंग्रेसका राधेश्याम अधिकारी, रमेश लेखक, जीवनबहादुर साई, एमालेका कृष्ण भक्त पोखरेल र माओवादी केन्द्रका अञ्जना चौधरी र प्रतीक्षा तिवारी छन्। उनीहरूले न्यायाधीशका लागि अभिलेख तयारी गर्दा संविधान जारी हुँदाको समयमा पुनरावेदनका अतिरिक्त न्यायाधीशलाई समेत समावेश गर्नुपर्ने प्रस्ताव गरेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहर परीक्षण गरेकै दिन भत्किएको घटनाको स्थलगत छानबिन गरी दोषीमाथि कार्यवाही गर्न हिजो निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सिंचाई मन्त्रालयलाई पत्र पठाई आयोजनाको डिजाइन, निर्माण, गुणस्तर परीक्षण र अनुगमनमा संलग्न ठेकेदार र सरकारी अधिकारीहरू कस कसको लापरवाहीबाट मूल नहर भत्कन पुगेको हो भन्दै स्थलगत छानबिन गर्न निर्देशन दिएको हो। पत्रमा 7 दिनभित्रमा स्थलगत निरीक्षण एवं दोषी पहिचान गरी कार्यवाहीका लागि छानबिन प्रतिवेदन पेश गर्न भनिएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राजधानीको पुरानो बानेश्वर सिनामंगल खण्डमा कालोपत्रे गरेको केही दिनमै क्षतिग्रस्त भई सड़क खाल्डाखुल्टी परेको सम्बन्धमा आफ्नो ध्यानाकर्षण भएको उल्लेख गर्दै साताभित्र छानबिन गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई जिम्मा दिएको छ। प्रधानमन्त्री कार्यालयले ठेकेदार र आयोजनाका पदाधिकारी कसका कारणले कालोपत्रे गर्न साथ भत्केको हो पहिचान गरी कार्यवाहीका लागि सिफारिश गर्न समेत सतर्कता केन्द्रलाई निर्देशन दिएको छ। पत्रमा उक्त सड़क खण्डको डिजाइन, निर्माण, गुणस्तर परीक्षण र अनुगमनमा को को पदाधिकारी संलग्न थिए, आयोजना कार्यान्वयनको कुन चरणमा कसबाट के कस्तो लापरवाही भएको हो आदि सम्बन्धमा छानबिन र परीक्षण गरी एक साताभित्र प्रतिवेदन दिन केन्द्रलाई निर्देशन गरेको छ।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा भएका सहमति र समझदारी कार्यान्वयनमा भइरहेको प्रयासबारे नेपालले चीनलाई जानकारी गराएको छ। बेइजिङमा परराष्ट्र सचिव शंकरदास बैरागीले हिजो चीनिया परराष्ट्र मन्त्री वाङ यी र सहायक मन्त्री खोङ सुवान योलाई छुट्टा छुट्टै भएको भेटवार्तामा सो जानकारी गराउनु भएको हो। बेइजिङ स्थित नेपाली दूतावासका काउन्सिलर हरिश्चन्द्र घिमिरेका अनुसार सचिव बैरागीको नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले 3 घण्टा लामो खोङसँगको वार्तामा नेपाल चीन सम्बन्धका विविध आयामबारे छलफल गरेको थियो। प्रधानमन्त्री ओलीको भ्रमण दुई देश बीचमा भएका सहमति, सम्झौता र समझदारीलाई कार्यान्वयनमा नेपालले विभिन्न समिति बनाएर काम अघि बढ़ाइरहेको जानकारी सचिव बैरागीले खोङलाई गराउनु भएको थियो। नेपाल र चीन बीचमा सड़क सञ्जाल र रेलवे सेवा सञ्चालनबारे पनि छलफल भएको थियो। नेपालले उठाएका विषयमा चीन सकारात्मक भएको खोङले बताउनुभयो। परराष्ट्र मन्त्री वाङसँग साझा भएको भेटवार्तामा वाङले नेपालको राजनैतिक स्थिरतामा जोड़ दिनुभयो। राजनैतिक स्थिरता रहे चीनी राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने सम्भावना रहेको उहाँको भनाइरहेको स्रोतको भनाइ छ। दुवै चीनिया नेताले निकट भविष्यमा उच्च तहका चीनिया नेताले नेपाल भ्रमण गर्ने नेपाली पक्षलाई जानकारी गराएका थिए।
यो वर्ष वैशाख यता बाढ़ी, पहिरो र चट्याङबाट 94 जनाको मृत्यु भएको छ। वैशाखदेखि असार 19 सम्म बाढ़ी र पहिरोमा परी 15 जना बेपत्ता छन्। संसदको राज्य व्यवस्था समितिले हिजो वर्षायामको समयमा उत्पन्न हुन सक्ने बाढ़ी, पहिरो लगायत प्राकृतिक प्रकोप व्यवस्थापनका लागि सरकार र सम्बन्धित निकायबाट भइरहेका पूर्व तयारीको अवस्थाका सम्बन्धमा गरेको बैठकमा गृहमन्त्री शक्ति बस्नेतले सो तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। समितिमा बोल्दै गृहमन्त्री बस्नेतले मनसून पूर्व तयारी कार्ययोजना 2073 बमोजिम सेना, प्रहरी र सशस्त्र प्रहरी बलले आ आफ्नो कार्ययोजना बनाई विपद प्रतिकार्यको पूर्व तयारी अवस्थामा रहेको बताउनुभयो। राज्य व्यवस्था समितिले पूर्व तयारी सहितको विपद व्यवस्थापन गर्न केन्द्र, प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म समन्वय गरी काम गर्न समन्वयात्मक विशेष कार्य सञ्चालन केन्द्रको स्थापना गर्न सरकारलाई निर्देशन दिएको छ। मुलुकमा हाल दैवी प्रकोप उद्धार समितिले केन्द्र, क्षेत्रीय र जिल्ला तहसम्म काम गर्दै आइरहेको छ। तर सो समितिको काम प्रभावकारी हुन नसकेपछि प्राकृतिक प्रकोपको समयमा उद्धार एवं राहतको कार्यलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका निकाय एवं संस्थालाई स्रोत साधनसहित पूर्ण तयारीको अवस्थामा रहन एवं समन्वयकारी प्रभावकारी भूमिका निर्वाहका लागि केन्द्र स्थापना गरी कार्य गर्न सरकार, सेना, प्रहरी र सशस्त्र प्रहरी बललाई समितिले निर्देशन दिएको हो। यसैबीच नेपाल प्राकृतिक प्रकोपको हिसाबले जोखिमयुक्त मुलुक भएकाले उद्धारका लागि हरेक प्रदेशमा एक ठूलो हेलिकप्टर तयारी अवस्थामा राखिनुपर्ने सांसदहरूले माग गरेका छन्। उनीहरूले 7 प्रदेशमा 7 MI-17 helicopter हुनुपर्ने बताएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुसँग हिमचिम बढाउन थालेपछि नेपाल एयरलाइन्सका सिनियर टेक्निसियन सुरेश कुमार दास पायामाथि प्रहरीले निगरानी बढाउन थालेको थियो। जब विमानस्थलको स्टेजर हल नजिकैको शौचालयभित्र छिरे उनी तब पक्राउ गरियो उनलाई र साथबाट बरामद गरियो 4,400 अमेरिकी डलर। शौचालयमा नेपाल एयरलाइन्सका इन्जिनियर रञ्जित लाल विष्टलाई पछि फिर्ता गर्ने गरी सो रकम दिँदै गर्दा आइतबार उनी प्रहरीद्वारा पक्राउ परेका थिए। केही दिन अघि मात्रै अवैध अमेरिकी डलरसहित विमानस्थलकै अर्का कर्मचारी पनि पक्राउ परेका थिए। विमानस्थलका सफाई कर्मचारी भरत सञ्जेल 8,000 अमेरिकी डलरसहित असार 7मा पक्राउ परेका थिए। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको ह्यान्ड ब्यागेज क्षेत्रका पास होल्डर उनीबारे गेटमा शंका लागेर जाँच गर्दा 8,000 अमेरिकी डलर फेला परेको हो। सुरक्षा गार्डका प्रमुख डीआईजी गोविन्द प्रसाद निरौलाका अनुसार पक्राउ समय र स्थान फरक फरक भए पनि यी दुवैको अपराध प्रकृति एउटै थियो। निरौलाका अनुसार प्रारम्भिक अनुसन्धानमा यी दुवैले विभिन्न एजेन्टसँग मिलेर आपराधिक गतिविधि गरेको खुलेकाले सञ्जाल भत्काउन महानगरीय प्रहरी अपराध महाशाखा मार्फत थप अनुसन्धान प्रक्रिया अघि बढाउने तयारी भइरहेको प्रहरीले बताएको छ।
कुमार लिङदेन नेतृत्वको संघीय लोकतान्त्रिक राष्ट्रिय मंच राष्ट्रिय पार्टी बनेको छ। झापाको दमकमा सम्पन्न राष्ट्रिय महाधिवेशनले पार्टीलाई देशव्यापी रूपमा अघि बढ़ाउने निर्णय गरेको हो। महाधिवेशनले विभिन्न प्रान्तीय समिति समेत गठन गरेको छ। दमकमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लिङदेनले लिम्बुवान सहित 10 प्रान्त प्राप्तिका लागि महासंघीय ढाँचामा मंचलाई अघि बढ़ाइने बताउनुभयो। लिम्बुवान, थरुहट, तमुवान लगायत 10 प्रान्तीय समिति गठन भएका छन्।
नेपाल सद्भावना पार्टी गजेन्द्रवादीको प्रथम महाधिवेशनले विकास कुमार तिवारीको अध्यक्षतामा 16 सदस्यीय केन्द्रीय समिति निर्विरोध चयन गरेको छ। असार 17 देखि 19 सम्म सप्तरीको पोर्ताहामा सम्पन्न महाधिवेशनले तिवारीलाई पुनः अध्यक्ष बनाएको हो। महाधिवेशनले पार्टीको चुनाव चिन्ह वृत्ताकारभित्र हातको पञ्जा प्रस्ताव गरेको छ। पार्टीको लोगो पनि परिवर्तन गर्ने निर्णय गरेको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एक महिना यता ग्यास सिलिण्डर विस्फोट भएर 4 जनाको ज्यान गएपछि सुरक्षासँगै विकल्पको पनि खोजी हुन थालेको छ। ग्यास प्रयोग हुन थालेको आधा शताब्दीमा जम्मा 23,000 सिलिण्डर नष्ट गरिएको मुलुकमा हाइड्रोलिक परीक्षण भए नभएकामा ठूलै बहस हुने गरेको छ। मुलुकभित्र 55वटा ग्यास कम्पनीका करिब 65 लाख सिलिण्डर छन्। तीमध्ये अधिकांश ग्यास उद्योगीले पुरानो सिलिण्डर नष्ट नगरी बजारमा पठाउँदै आएका छन्। समयमै हाइड्रोलिक हाइड्रोस्टाटिक टेस्ट नगर्दा ग्यास लीक भई आगो लाग्ने र सिलिण्डर विस्फोट हुने गरेका छन्। ग्यासमा सेफ्टी क्याप लगाउनु अनिवार्य भए पनि अधिकांश कम्पनीले नलगाई बेच्छन्। परम्परागत फलामे सिलिण्डरमा जोखिम हुन थालेपछि कम्पोजिट ग्यास सिलिण्डरलाई विकल्पका रूपमा हेर्न थालिएको छ। कम्पोजिट सिलिण्डर प्लास्टिक र फाइबरबाट बनेको हुन्छ, जसले गर्दा सिलिण्डरमा आगो लागे पनि नपड्कने जानकारहरू बताउँछन्। राष्ट्रिय उपभोक्ता मंचका अध्यक्ष प्रेमलाल महर्जनले भन्नुभयो, सिलिण्डरमा आगलागी भए पनि पड्केर सर्वसाधारणको मृत्यु हुँदैन। उहाँका अनुसार कम्पोजिट सिलिण्डर युरोपमा अत्याधिक प्रयोग हुन्छ। भारतमा पनि यसको प्रयोग बढ्न थालेको छ। गुणस्तर तथा नापतोल विभागले करिब 2.5 वर्ष अघि फाइबर सिलिण्डरको गुणस्तर र मापदण्ड पारित गरेको थियो, तर त्यसको कार्यान्वयन अहिलेसम्म हुन सकेको छैन।
धनुषा र सर्लाही जिल्लामा टेलिकमको सिम कार्ड बिक्रीको जिम्मा पाएका व्यवसायीलाई अहिले भ्याइ नभएछ। उनीहरूलाई त्यत्तिकै भ्याइ भएको भने होइन। टेलिकमले वैदेशिक रोजगारीमा जानेका परिवारलाई सित्तैमा वितरण गर्ने नीति लिएपछि सिम कार्ड बेच्नेलाई समेत फुर्सद मिल्न छाडेको छ। वैदेशिक रोजगारीमा जाने कामदारका परिवारलाई लक्षित गर्दै टेलिकमले गत बुधबारदेखि सित्तैमा सिम कार्ड बिक्री थालेको हो। यो योजना अहिले परीक्षणका रूपमा दुई जिल्लामा शुरू गरिएको छ। पहिलो चरणका लागि टेलिकमले 10-10 हजार सिम कार्ड वितरणका लागि पठाएको थियो। पहिलो चरणमा पठाएको सिम कार्ड सकिएपछि टेलिकमले थप पठाएको छ। योजना सफल भए अन्य जिल्लामा पनि विस्तार गर्ने टेलिकमले जनाएको छ। वैदेशिक रोजगारीमा रहेका आफन्तसँग सस्तोमा कुरा गर्न पाउन् भनेर कम्पनीले विभिन्न मुलुकका सरकारी टेलिफोन सेवा प्रदायकसँग साझेदारीमा महसुल समेत घटाएको छ। टेलिकमका सहप्रवक्ता दिल्लीराम अधिकारीका अनुसार अहिले Qatar, UAE, Saudi Arabia, Kuwait, Malaysia लगायत मुलुक स्थित दूरसञ्चार सेवा प्रदायकसँग अन्तर आबद्धता गरी महसुल कायम गरिएको छ। यसैबीच नेपाल टेलिकमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकलाई सिम कार्ड वितरण गर्न भने बन्द गरेको छ। टेलिकमले विमानस्थलभित्र नेपाल पर्यटन बोर्डको काउन्टरबाट पर्यटकलाई सित्तैमा 3G SIM card वितरण गर्न थालेको थियो। 50 रूपियाँ टक टाइम भएको सिम कार्ड सित्तैमा वितरण गर्ने निर्णय विरूद्ध अर्को कम्पनीको सिम कार्ड विक्रेताले मुद्दा हालेपछि वितरण बन्द भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाका विभिन्न स्थानमा 62,000 भन्दा बढ़ी नागरिक विद्रोही र सरकारी सेनाको घेराबन्दीमा परेको संयुक्त राष्ट्रसंघले जनाएको छ। इस्लामिक अतिवादी संगठन आईएसको कब्जामा रहेका कतिपय शहर मुक्त गर्ने क्रममा अहिले पनि सरकारी सेना र विद्रोही बीचको भिडन्त जारी छ। दोहोरो भिडन्तको चपेटामा परेका ती स्थानका हजारौं नागरिक खाद्यान्न, पानी, स्वास्थ्य उपचार लगायतका आधारभूत आवश्यकताको अभावमा बाँचिरहेको राष्ट्रसंघले जनाएको छ। दमास्कस स्थित राष्ट्रसंघको कार्यालयले भोकमरीको मारमा परेका उनीहरूलाई तत्काल मानवीय सहायता उपलब्ध गराउन आग्रह गरेको छ।
अब खेल प्रसंग। नेपालले इंग्ल्याण्ड क्रिकेट भ्रमणका लागि हिजो 15 खेलाड़ी छनौट गरेको छ। ओपनर द्वय सुभाष खकुरेल र अनिल मण्डल तथा फास्ट बलर विक्रम सोबले नेपाली टीममा पुनरागमन गरेका छन्। छनौट भएका खेलाड़ीमा पारस खड्का कप्तान ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद बेस्वाकर, सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, सुभाष, करण केसी, अनिल, सन्दीप लामिछाने, विक्रम, राजु रिजाल र राजेश पुलामी छन्। नेपाल क्रिकेट संघ निलम्बनमा रहेको अवस्थामा अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अनुसार खेलाड़ी छनौट गरिएको हो। आईसीसी एसियाका प्रतिनिधि भारतका वैकटपथी राजु, राष्ट्रिय टीमका प्रशिक्षक जगत टमटा र कप्तान पारस खड्काको टोलीले खेलाड़ी छनौट गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि आंशिक बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी अनिल र रजनी विदा हुन्छौ। नमस्कार।